लोक ब्रह्माण्डको मालिक, ब्रह्म विष्णु महेश्वरको मालिक, संसारमा चाहिँ तीन लोक 14 भुवनको मालिक भगवान श्री कृष्ण परमात्मा नै हुनुहुन्छ भन्ने कुराको प्रसङ्ग दुई शब्द यहाँ मैले यो तिहार, यो चाहिँ जुन एउटा कार्तिक महिनाको कार्तिकी महात्मा अनिखेरि एकादशीको पूजा, हरितालिकाको पूजा र त्यसैमा गोवर्धनको पूजा चाहिँ भएको हुनाले यो चाहिँ कार्तिक महिना अत्यन्तै शुभ कार्य महिना भएको र यहाँ पनि दिदीबहिनीहरूले माताले जुन यो कार्यक्रम आयोजना गर्नुभयो, यो आयोजना गरेकोमा यहाँहरूलाई धेरै धेरै नै धन्यवाद छ, धेरै धेरै साधुवाद छ र सधैँभरि यसरी भक्तको चाहिँ चरण कमलको धुलो मात्रै हुन पाए हुन्थ्यो। हामी चाहिँ गुरु होइन, हामी जान्ने होइन, हामी सुन्ने होइन, हामी त एउटा चरणको धुलो, परमात्माको चरणको धुलो हो भन्ने हामीले सोच्नुपर्छ र हामी पनि भक्तको चरणको धुलो मात्रै हुन पाइयो यदि भने पनि त्यो एउटा ठुलो औभाग्य हुनेछ। र दिदीबहिनीहरूको यहाँ अहिले हाम्रो एउटा अत्यन्तै भक्त, अत्यन्तै श्रद्धापूर्वक सहनशील नरम श्रद्धालु भक्त आइपुग्नुभयो र उहाँको पनि चरण कमलमा म यहीँबाट साष्टाङ्ग प्रणाम गर्दै र भक्तको चरणको धुलो हुन पाए हुन्थ्यो भन्ने जुन मेरो इच्छा सधैँभरि रहिरहोस् र भन्दै गर्दै जाँदाखेरि केही कमी कमजोरी त्रुटि भएदेखि मलाई माफ गर्नु भन्दै मैले जुन यहाँ दुई शब्द राखेँ, अब म यहाँबाट हजुरहरूसँग बिदा भएर म चाहिँ भजन गाउने हामीमा अगाडि बढ्नेछौँ। कृष्ण कन्हैया लालको, दुर्गा माताको, विष्णु लक्ष्मी भगवानको, राधाकृष्ण परमात्माको जय जय श्री राधे श्याम।